त्यहाँ जय सीताराम मन्दिर रहेछ, सीताराम मन्दिर।
रेसुङ्गा यो होमस्टे भेन पार्क।
अनि यसमा यहाँ हाम्रो ऋषि मुनिहरू यसरी चाहिँ नि त्यहाँ माथि चाहिँ नि त्यहाँ राम र सीताको मन्दिर, हनुमान, अनि त्यहाँ गएर यसरी घुमेर उ गर्ने ऋषिहरूले त्यहाँ ऋषिहरू हनुमान त्यहाँ सबै कुराहरूको उ रहेछ। यहाँ चाहिँ नि यसरी चाहिँ नि बनाइएको रहेछ ऋषिहरू। अनि त्यहाँ द्वार सिंह, अनि त्यसपछि यसरी पाले बनेर राम र सीताको दरबार जस्तो तरिकाले यहाँ बनाइएको रहेछ सानो रेसुङ्गामा। अनि रेसुङ्गा होमस्टे यहाँ रहेछ। र यसरी चाहिँ नि यो अद्भुत राम्रो दृश्यहरू रहेछ यहाँ। यसमा हामी पर्वतदेखि पर्वत योग साधना केन्द्रबाट हामी चाहिँ नि गुल्मीको चाहिँ नि एउटा कार्यक्रममा उपस्थित हुनको लागि यस बाटोको यात्रा गरिँदैछ। ल देव सर, कस्तो लाग्यो यो ठाउँ?
हजुर नमस्ते, जय गुरुदेव, जय मनोक्रान्ति, जय विश्व परिवार। यो ठाउँ अत्यन्तै अद्भुत रमणीय ठाउँ रहेछ। हामी गुल्मी जिल्लाको एकजना साथी कृष्ण चिरागज्यूले आज उद्घाटन गर्दै गरेको योग सेन्टरको निमन्त्रणालाई स्वीकार गर्दै पर्वत योग साधना सेवा केन्द्रबाट हाम्रो योग साधना सेवा केन्द्रका साथीहरू त्यो कार्यक्रममा निमन्त्रणाको लागि हामी जाँदैछौँ। र जाने क्रममा बिचमा पर्ने यो रेसुङ्गा यो होमस्टेमा हामी पसेर थोरै अवलोकन गर्दैछौँ। अद्भुत सुन्दर प्राकृतिक मनोरम दृश्यले अत्यन्तै सुन्दर ठाउँ रहेछ यो। त्यसैको अवलोकन गर्दै रहेछौँ। हामी एकदमै सुरक्षित तरिकाले रमाइलो गरेर यात्रा गरिरहेका छौँ। अब केही समय, अब एक घन्टा जतिमा हामी चाहिँ पुग्छौँ होला सायद। र यात्रा नै अद्भुत छ भने अब त्यहाँको कार्यक्रम झन् अद्भुत होला भन्ने विश्वास लागिरहेको छ। यस्ता नयाँ नयाँ रमणीय ठाउँहरू अवलोकन गर्न पाइएको छ। गुरुदेवको आशीर्वादले गर्दाखेरि, उहाँको अभियानमा जोडिएको कारणले हामी यस्ता यस्ता रमणीय ठाउँ कहिले जिजुबाजुले पनि नदेखेका यस्ता रमणीय सुन्दर प्राकृतिक ऐतिहासिक ठाउँहरूको अवलोकन गर्दै कार्यक्रममा जानु पाउनु हाम्रो लागि एकदमै भाग्यको कुरा हो। यदि हामी यो कार्यक्रममा मनोक्रान्ति अभियानमा योगामा नजोडिएको भए हामी जिन्दगी यो ठाउँमा पनि आउँथेनौँ होला सायद। त्यसो हुँदाखेरि पनि खुसी लागिरहेको छ।
एकदम एकदम
अब भविष्यमा कस्ता कस्ता ठाउँहरू देख्न पाइएला भन्ने कल्पना गरिरहेको छु म त झन् अझै अझै। अब हामी सुरुवाती चरणमा छौँ, गर्दै जाँदा निरन्तरता गर्दै जाँदाखेरि कस्ता सुन्दर ठाउँहरू, नेपालका सुन्दर ठाउँहरू अवलोकन गर्न पाइएला, ध्यान पनि गर्न पाइने, अवलोकन पनि हुने। यो मनोक्रान्ति अभियान अद्भुत छ भन्ने लाग्छ। सबैलाई यसमा लाग्न जोडिन अनुरोध पनि गर्छु। हजुरलाई कस्तो लागिरह?
एकदम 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 सत्य सत्य हो, सही हो सर।
एकदम अद्भुत लागिरहेछ।
ल बाबु, यहाँ बाबुले यहाँ सानो बाबु बस्नु भएको छ। यहाँ हाम्रा टिमहरू। ल सानो मान्छे, कस्तो लाग्छ तिमीलाई? राम्रो लाग्छ? ल ठिक छ। ल यहाँ हाम्रो ईश्वरी बहिनीज्यू हुनुहुन्छ। अनि यहाँ फोटो खिच्नेको ल।
अहिले ठाउँमा ल्याउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है। यो जय मनोक्रान्ति, जय गुरुदेव, जय विश्व परिवार भन्न चाहन्छु। गुरुदेवको कृपाले गर्दा, आशीर्वादले गर्दाखेरि आज हामी सकुशल एउटा चाहिँ कार्यक्रममा हेर्दै गर्दाखेरि यो गुल्मीको रेसुङ्गा यो भ्युटारमा आएर यो अवलोकन दृश्य, सुन्दर दृश्य अवलोकन गर्ने सुवर्ण मौका पाइयो। सायद हामीले कल्पना पनि गरेको थिएन र हामी यसरी ठाउँ ठाउँहरू घुम्न पनि पाइएको थिएन। यो एकदम उच्च पहाडी, एकदम टाकुरा शिखरमा रहेको ठाउँ र चारैतिर चाहिँ सुन्दर हरियाली वन जङ्गल, सुन्दर दृश्य टपमा रहेको यहाँ अत्यन्तै आनन्द आउने खालको, शान्ति आउने खालको, शान्ति नै शान्ति, आनन्द नै आनन्द आउने चाहिँ खालको अद्भुत ठाउँ रहेछ। अब यस्तो चाहिँ हामीले सपनामा पनि देखेको थिएन, कल्पनामा देख्दाखेरि अत्यन्तै हर्ष, गर्व, उल्लास महसुस भएको छ। हामी कार्यक्रममा हिँड्दै गर्दा बिचमा चाहिँ आएर भेटेर जुन यो दृश्य अवलोकन गर्ने मौका पाइयो। यो कुहिरोले गर्दाखेरि चारैतिरको दृश्य देख्न त पाइएको छैन, तर यो एकदमै अद्भुत अलौकिक अर्कै ग्रहमा जस्तो लागिरहेको छ। धन्यवाद। फेरि फेरि पनि यस्तो ठाउँमा आउन पाइयोस्।
जय होस्।
प्रेम गुरुलाई धन्यवाद, यस्तो ठाउँमा अगाडि नेतृत्व गरिरहनु भएको छ। धन्यवाद, धन्यवाद।
बाबु हजुर पनि आउनुभयो। ल ठिक छ, यो छेउछेउमा नजानु है, हजुर छिर्नुहुन्छ, अलि यतै बस्नु। ल अलि यतै, अलि यतै, अलि यतै, अलि यता, अलि यता आउनुहोस्, हजुर बिचमा बस्नुहोस्।
ले पनि उठाएर देखाउनु भएको छ। अब यो चक्र घुमाउँदै हुनुहुन्छ प्रेम सिंहज्यूले र उहाँले यो चक्र घुमाउनु भएको छ र उहाँलाई जसले चक्र घुमाउँछ पुण्य लाग्छ।
उठाउनु के? उठाउनु के? उचाल्नु के?
गाह्रो।
सक्नुहुन्छ नि उचाल्ने, नत्र होइन।
चक्र यो एकदमै पुरानो चक्र।
दुईटाले होइन, एउटाले, एक्लै उठाउने हो।
एक्लैले हो?
अँ, मैले उठाएँ नि।
जय हो।
हो, उहाँले पनि सक्नु होला, तर यत्तिकै भुँडीको आँट नलिनु सकिँदैन, सकिँदैन। खास यसरी चाहिँ उठाउने हो कि हजुर सक्नुहुन्न होला।
अघिको जस्तो गर्नु न, अघिको जस्तो समाउनु न।
ल ठिक छ, ल घुमाइदिनुहोस्, जय होस्।
भयो भयो, उहाँले हाम्रो सबैको तर्फबाट उहाँले उचाल्नु भयो, भयो सिद्धि।
ल घुमाउ छोरा, घुमाउ घुमाउ तिमीले नि। ए ल ल जय होस्। ल यहाँ गुल्मीको रेसुङ्गा डाँडामा चाहिँ नि यहाँ मन्दिर, यहाँ विष्णु टुका रथ रेसुङ्गा चुली नै त्यहाँभित्र हुनुहुँदो रहेछ विष्णु टुका मन्दिर। यहाँ फेरि शिव,
ओम शिवालय।
यहाँ शिव मन्दिर र विष्णु मन्दिर दुवैको यसरी चाहिँ नि राखिएको रहेछ पूजन पाठहरूको लागि। जय होस्।
Please like, subscribe, share.